साथीहरू, म्याथ नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरूले यस च्यानल मार्फत गणितका विभिन्न समस्याहरूको सरल समाधान प्राप्त गर्न सक्नुहुनेछ, त्यसैले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आजको हाम्रो विषयवस्तु रहेको छ 90 देखि 110 सम्मको वर्गमूल निकाल्ने सरल तरिकाको बारेमा रहेको छ, जसले गर्दा साथीहरूले 5 सेकेन्डभित्र नै उक्त तरिकाले 90 देखि 110 सम्मको वर्गमूल सजिलै निकाल्न सक्नुहुनेछ। ओके साथीहरू, हाम्रो आजको विषयवस्तु 90 अप टु 110 को स्क्वायर रुट निकाल्ने विधिको निकाल्ने सरल विधिको बारेमा रहेको छ। एकदमै सजिलो ट्रिक्स छ र साथीहरूले मात्र 5 सेकेन्डमा गर्न सक्नुहुनेछ। ओके साथीहरू, आउनुहोस् एउटा इक्जाम्पल गरेर हेरौँ। ओके साथीहरू, हामी सबैभन्दा पहिला अब हामी सबैभन्दा पहिला 92 अप टु 100 सम्मको स्क्वायर नम्बरहरू पत्ता लगाउन सिक्छौँ। ओके साथीहरू, हामी सबैभन्दा पहिला ओके 96 को स्क्वायर नम्बर पत्ता लगाएर हेरौँ। ओके, यसको लागि साथीहरूले साइडमा सब रफ गर्नुपर्ने हुन्छ। यो सिक्दाखेरि रफ गर्नुपर्ने हुन्छ, पछि साथीहरूले प्र्याक्टिस धेरै गर्नुभयो भने मजासँग रफ नगरेर गर्न सक्नुहुनेछ। ओके साथीहरू, 96 को स्क्वायर नम्बर पत्ता लगाउनको लागि हामीलाई यहाँ ट्रिक्स अनुसार हामीले सबैभन्दा पहिला 96 को स्क्वायर नम्बर पत्ता लगाउँदाखेरि यो 100 भन्दा कम छ, त्यसैले 100बाट जतिको निकाल्नु पर्ने हो त्यति घटाउने। ओके, 96 को निकाल्नु पर्ने भएकोले 96 घटाउने, कति आउँछ एन्सर? 4। ओके, अब यो 4लाई फेरि जोडिदिने, 4 प्लस 4 8 हुन्छ। ओके, अब यो 8लाई फेरि 100सँग घटाइदिने। ओके, सो हाम्रो एन्सर आउँछ 92। हाम्रो एन्सर यहाँ अगाडि 92 लेख्ने। ओके, अब त्यति भइसकेपछि यहाँ फेरि 4लाई मल्टिप्लाई गर्ने, 4 मल्टिप्लाई 4 16, यहाँ फेरि 16 लेखिदिने। ओके, सो हाम्रो 96 को स्क्वायर नम्बर 9216 हाम्रो एन्सर। एकदमै सजिलो छ साथीहरू, साथीहरूले यो तरिकाले गर्नुभयो भने मजासँग सजिलै 5 सेकेन्डभन्दा कम त समयमा गर्न सक्नुहुनेछ। ओके, पहिला साथीहरू त्यसको लागि प्र्याक्टिस अलि गर्नु पर्ने हुन्छ, साथीहरूले प्र्याक्टिस राम्रोसँग गर्नुहोला। ओके, सो अब हामी बी नम्बरमा हेरौँ, 91 को गरेर हेरौँ। ओके, अब अघिकै तरिका अनुसार सबैभन्दा पहिला साथीहरूले 100बाट जतिको निकाल्नु, अहिले 91 भनेपछि 91 छ, 91 घटाउने, सो एन्सर आयो 9। अब यो 9लाई फेरि जोडिदिने, 9 प्लस 9 हुन्छ 18। अब 18लाई फेरि 100सँग के गर्ने, घटाइदिने, सो एन्सर हुन्छ 82। ओके, अब अगाडि 82 लेखिदिने। ओके, अब त्यस पछाडि 9लाई फेरि मल्टिप्लाई गरिदिने, यहाँ मुनि 9 9 जा 81, सो 81 यहाँ लेख्ने, हाम्रो एन्सर फेरि आइहाल्यो। एकदमै सजिलो ट्रिक्सको बारेमा रहेको छ साथीहरू यो भिडियो। ओके साथीहरू, हाम्रो 91 को स्क्वायर नम्बर 8281। ओके साथीहरू, अब एउटा अर्को गरेर हेरौँ। सी नम्बरमा ओके 97 को गरेर हेरौँ, 97 को स्क्वायर गरेर हेरौँ। सो यहाँ साथीहरूले हेर्न सक्नुहुनेछ मजासँगै गर्ने तरिकाको बारेमा। ओके, सो 97 को निकाल्नु पर्ने भएकोले 100बाट 97 घटाउने। ओके, 97 घटाउँदा आउँछ हाम्रो एन्सर 3लाई जोडिदिने, 3 प्लस 3 6 हुन्छ, 6लाई 100बाट घटाइदिने, सो एन्सर भयो 94। ओके, 94 यहाँ लेख्ने, फेरि 3 को मल्टिप्लाई गरिदिने, 3 3 जा 9 छ। ओके, अब 9 भएको यस्तो छ भनेपछि साथीहरूले सिङ्गल 9 नलेख्ने, यसलाई 0 9 लेख्ने। ओके साथीहरू, भने हाम्रो एन्सर हुन्छ। यो त थियो 90 देखि 100 सम्मको। अब 100 देखि 110 सम्मको कसरी गर्ने साथीहरू, अलिकति फरक छ तर तरिकाहरू सबै यस्तै खाले हो, साथीहरूले मजासँग गर्न सक्नुहुनेछ। ओके साथीहरू, अब हामी 100 देखि 110 सम्मको कसरी गर्ने भनेर हेरौँ। ओके, हामी अब 100 अप टु 110 सम्मको स्क्वायर नम्बर कसरी पत्ता लगाउने हेरौँ। ओके साथीहरू, सबैभन्दा पहिला हामी 108 को गरेर हेरौँ, 108 को स्क्वायर नम्बर निकालेर हेरौँ। ओके, त्यसको लागि फेरि साथीहरूले यता रफ गर्नुहोला, यो झन् सजिलो छ। ओके साथीहरू, यहाँ यसको यो ट्रिक्सको लागि लास्टमा 8 छ भनेपछि ओके 8 प्लस 8 गर्ने, 8 प्लस 8 कति हुन्छ? 16। अब 16लाई फेरि 100सँग जोडिदिने। ओके, 100सँग जोडिदिँदा कति हुन्छ? 116। त्यो हाम्रो यहाँ 116 लेख्ने। ओके, अब साथीहरूले फेरि यो लास्टको 8 छ, 8 प्लस 8लाई अघिकै तरिका अनुसार मल्टिप्लाई गरिदिने, 8 8 जा 64, यहाँ लेखिदिने 64 एन्सर। एकदमै सजिलो छैन त साथीहरू? 108 को स्क्वायर नम्बर यसरी हामीले सजिलै पत्ता लगाउन सक्छौँ। ओके साथीहरू, अब बी नम्बरमा 100 एन्ड ओके 3 को स्क्वायर नम्बर पत्ता लगाएर हेरौँ। साथीहरूले यो मिस्टेक पनि गर्न सक्नुहुनेछ, यहाँ हल्का मिस्टेक हुनसक्छ, त्यसैले यो गरिदिउँ होइन। ओके, सो 103 को स्क्वायर नम्बर पत्ता लगाउँदा साथीहरूले सबैभन्दा पहिला लास्टमा छ 3 भनेपछि अब साथीहरूले 3 प्लस 3 गर्ने, 3 प्लस 3 जति छ त्यसलाई दुई पटक जोड्ने, 3 प्लस 3 is 6। अब यो 6लाई अघिकै तरिका अनुसार 100सँग जोड्ने। Okay, so 6 plus 100 106। So यहाँ लेख्ने 106। ओके, त्यस पछाडि अब 3लाई मल्टिप्लाई गरिदिने, यो 3लाई फेरि मल्टिप्लाई गरिदिने, यहाँ अघि 8लाई यसरी मल्टिप्लाई गरेको छ, यहाँ 3 छ, त्यसैले 3लाई मल्टिप्लाई गर्ने, 3 3 जा 9। ओके, यो सिङ्गल छ भने साथीहरू जहिले पनि 0 6 लेख्नु होला, सरी 0 6 होइन, 0, ओके 0 9। ओके, सो साथीहरूले यसरी गर्न सक्नुहुनेछ, यहाँ 0 9। ओके, यो पछाडि सिङ्गल छ भनेपछि त्यसलाई सिङ्गल नलेख्ने, एन्सर मिल्दैन, त्यसको लागि हामी जहिले पनि दुईवटा बनाएर लेख्ने। ओके, यसरी यहाँ 64 छ माथि, सो यसमा 0 थप्नु परेन, यहाँ 9 छ, सो अगाडि 0 थप्ने र यसरी यहाँ लेख्ने। साथीहरूले यसरी मजासँग गर्न सक्नुहुनेछ साथीहरू। ओके साथीहरू, अब एउटा लास्ट एउटा गरेर हेरौँ। ओके, लास्टमा हामीले गर्नेछौँ 107 को स्क्वायर नम्बर पत्ता लगाएर हेरौँ। त्यसको लागि साथीहरूले अब यसलाई डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। 7 प्लस 7 कति हुन्छ? 14 प्लस 100 114 एन्ड 4 को square 49 is our answer. Okay, 107 को स्क्वायर निकाल्नलाई अब साथीहरूलाई, ओके साथीहरू हेर्नुहोस् यहाँ 7 लास्टमा छ। ओके, 7 लास्टमा भएकोले 7 प्लस 7 गर्ने, तिनवटा 7 जस्तो भएछ। ओके, यसलाई हल्का मेटिदिउँ यहाँनिर। Okay, 7 plus 7, okay 7 7 जा 14, 14लाई 100सँग जोडिदिने, सो भयो 114। ओके, यहाँ 114 लेखिदिने एन्ड यो 7 छ, अघिकै मेथड अनुसार 7लाई फेरि हामीले एकचोटि मल्टिप्लाई गरिदिने, 7 7 जा 49 र लास्टमा लेखिदिने 49। यसरी सजिलै गर्न सक्नुहुनेछ। ओके साथीहरू, भिडियो मन परेमा एकदम लाइक हान्नुहोला, ओके एन्ड सेयर गरिदिनु होला, साथीहरूसँग पनि यो भिडियो पठाइदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को पालि अर्को ट्रिक्सको अर्को भिडियो बनाएर फेरि उपस्थित हुनेछु साथीहरू। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। Bye bye.